नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री ओलीको प्रतिनिधित्व गर्दै गृहमन्त्री लेखक उपस्थित। अख्तियार ऐन संशोधन विधेयक सरकारको प्राथमिकता रहेको गृहमन्त्रीको भनाई। प्रधानमन्त्रीले नै हप्तामा एकपटक सरकार फेरिँदैन भन्नुपर्ने अवस्थामा रहेको महामन्त्री गगन थापाको टिप्पणी। राजनीति गर्नेहरू कहिलेकाहीँ दबाव र प्रभावमा निर्णय गर्ने गरेको भनाई। अहिलेसम्म 100 जना कर्मचारीलाई विभागीय कारवाही गर्न नसकेको अख्तियार प्रमुख राईको भनाई। कारवाही गर्न खोज्दा सरुवा हुने गरेको र कालो मोसो समेत खानुपर्ने गुनासो। गाजामा नागरिकको अवस्था असहनीय भनी राष्ट्रसङ्घीय प्रमुख गुटेरेस पनि स्तब्ध। अन्तर्राष्ट्रिय कानून अन्तर्गतको जवाबदेहिताका लागि इजरायललाई आह्वान। र साफ महिला च्याम्पियनसिपमा 5 पटकको उपाधि विजेता भारतलाई पेनाल्टीमा हराउँदै नेपाल फाइनलमा। उपाधिका लागि अब बङ्गलादेशसँग भिड्ने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले अख्तियार ऐन संशोधन विधेयक सरकारको प्राथमिकतामा रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले यो जानकारी गराएका हुन्। समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधित्व गर्दै गृहमन्त्री रमेश लेखक उपस्थित भएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलका लागि प्रधानमन्त्री समितिमा आउने कुरा भए पनि अन्तिम समयमा गृहमन्त्रीलाई प्रतिनिधिका रूपमा पठाइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक र भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमाथि राज्य व्यवस्था समितिले छलफल चलाइराखेको छ। 2076 माघ 6 मा राष्ट्रिय सभामा दर्ता भएका यी दुवै विधेयक 2079 चैत 27 मा राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएका थिए। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने, भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको समय सीमा राख्ने, अनुचित कार्य हेर्ने निकाय तोक्ने लगायतका प्रावधान समेटेका यी दुवै विधेयक 31 भदौ 2080 देखि राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका सांसदले गिरिबन्धु जग्गामा भएको अनियमितताको अनुसन्धानबारे गृहमन्त्री रमेश लेखकसँग जवाफ मागेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद हृदयराम थानीले गिरिबन्धु जग्गामा भएको अनियमितताको अनुसन्धान कहाँ पुगेको छ भन्दै प्रश्न गरेका हुन्। भ्रष्टाचारका काण्ड उठेका छन्, गिरिबन्धु कहाँ पुगेको छ, क्यान्टोनमेन्ट कहाँ पुगेको छ, यति र ओम्नी कहाँ पुग्यो थानीको प्रश्न थियो। यी प्रकरणमा सरकारले छानबिन गर्ने हो कि होइन भनेर उनले जवाफ समेत मागेका छन्। कांग्रेसकै सांसद सरिता प्रसाईले भ्रष्टाचार नियन्त्रण नभएको बताएकी छन्। कानुन सबैलाई लाग्नुपर्ने बताउँदै उनले कानुनभन्दा माथि कोही नभएको कुरा हुनुपर्ने बताएकी हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्रीले नै हप्तामा एकपटक सरकार फेरिँदैन भन्नुपर्ने अवस्थामा रहेको टिप्पणी गरेका छन्। राष्ट्र बैंक कर्मचारीहरूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सरकार फेरिने डरले राजनीतिक दलहरूको अर्को चुनावसम्म पनि सोच्न नसकेको बताएका हुन्। उनले राजनीति गर्नेहरू कहिलेकाहीँ दबाव र प्रभावमा निर्णय गर्ने गरेको पनि बताएका छन्। उनले भने, राजनीति गर्नेहरू अर्को चुनावको बारेमा सोध्छ, त्यसैले हामीले 84 भनिरहेका छौँ, तर राजनेताहरू अर्को जेनेरेसनको बारेमा सोध्छन्, हामी कहाँ त अर्को चुनावको बारेमा सोच्ने पनि सुविधा छैन। प्रधानमन्त्रीले नै हप्तामा एकपटक सरकार फेरिन्न भनेर बताइराख्नुपर्ने अवस्था छ। त्यसैले अर्को चुनाव होइन, अर्को सरकार कहिले बन्ला भन्ने डर र भ्रमका बीचमा सरकारहरू बनिरहेका छन्। यसरी नै चल्दै पनि आयो। त्यसैले हामीले चुनावसम्म पनि सोच्न सकिरहेका छैनौँ भने अर्को जेनेरेसनको बारेमा त कसरी सोचौँला। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिलेको सरकार विधिको शासन कायम गर्न लागेको बताएका छन्। नेपाली कांग्रेस जिल्ला कार्यसमिति चितवनले सोमबार गरेको कार्यक्रममा सम्बोधन गर्दै मन्त्री सिंहले सरकारले कसैप्रति पनि द्वेषभाव नराखेको बताएका हुन्।
सरकारले कसैलाई लखेट्नु पर्ने कारण छैन, सरकार त विधिको शासन कायम गर्दछ, मन्त्री सिंहले भने। विधिको शासन लागू गर्दा हामीलाई लागू हुनु हुँदैन, हामी नयाँ पार्टी हौं भन्न मिल्छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्ष्य गर्दै आफूलाई वैकल्पिक राजनीतिक शक्तिहरू हौं भन्नेहरूले कानूनको पालना गर्नुपर्ने पनि बताएका छन्। सहकारी ठगी र संगठित अपराध कसुरमा रासोपा सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेर पोखरामा अनुसन्धान गर्दैछ। सभापति पक्राउ विरोधमा रासोपाले पोखरा, काठमाडौँ लगायत क्षेत्रमा सडक प्रदर्शन गरिराखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले अहिलेसम्म सरकारले 100 जना कर्मचारीलाई विभागीय कारबाही गर्न नसकेको गुनासो गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सहभागी उनले निजामती सेवा ऐन 2049 जारी भएको 30 वर्षभन्दा बढी लामो समयमा सम्बन्धित निकाय तथा विभागले 100 जना कर्मचारीलाई पनि विभागीय कारबाही गर्न नसकेको बताएका हुन्। बैठकमा उनले भने, बदमासी गर्ने कर्मचारीलाई कारबाही गर्ने जिम्मेवारी आयोगको मात्रै होइन, सम्बन्धित निकायको पनि हो नि। तर निजामती सेवा ऐन 2049 जारी भएको 30 वर्ष बितिसक्यो। अहिलेसम्म 100 जना कर्मचारीलाई पनि सम्बन्धित निकायले स्पष्टीकरण सोध्ने तथा विभागीय कारबाही गर्न सकेको छैन। विभागीय प्रमुखले कर्मचारीमाथि कारबाही गर्दा र गर्न खोज्दा ट्रेड युनियनको दबावमा कार्यालय प्रमुखको सरुवा हुने गरेको र कतिपय अवस्थामा कालो मोसो समेत खानु परेको उनले बताएका छन्। प्रमुख आयुक्त राईले भने, हरेक निकायमा ट्रेड युनियन छ। यदि कार्यालय प्रमुखले विभागीय कारबाही गरियो वा स्पष्टीकरण सोध्यो भने कालो मोसो दलिन्छ वा सरुवा भएर जान्छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। गाजापट्टीको उत्तरी भागमा चलिरहेको तीव्र इजरायली सैन्य कारवाहीमा भएको नरसंहार तथा विनाशले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस स्तब्ध भएको उनका प्रवक्ताद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। उत्तरी गाजाका प्यालेस्टिनी नागरिकहरूको अवस्था असहनीय रहेको विज्ञप्तिमा उल्लेख छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्ला केही हप्तामा गाजामा सयौं मानिस मारिएका छन् भने 60,000 भन्दा बढी विस्थापित भएका छन्। गाजामा इजरायलको सैन्य कारवाहीले विनाश र अभावले जबलिया, बेत लाहिया र बेत हानुन वरपरका प्यालेस्टिनीको जीवनको अवस्था अस्थिर बनाइरहेको र द्वन्द्व अन्तर्राष्ट्रिय कानूनको बर्खिलापमा जारी रहेको गुटेरेसको भनाइ छ। उनले द्वन्द्वरत पक्षहरूले मानवीय कार्यकर्ता तथा अग्रपंक्तिमा रहेर मानवीय सहयोगमा खटेका व्यक्तिको सम्मान र सुरक्षा गर्नुपर्ने पनि बताएका छन्। गुटेरेसले तत्काल युद्ध विराम, सबैको बन्धकको बिना शर्त रिहाई र अन्तर्राष्ट्रिय कानून अन्तर्गतको जवाबदेहिताका लागि समेत आह्वान गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। साफ महिला च्याम्पियनसिप 2024मा भारतलाई हराउँदै नेपाल फाइनलमा पुगेको छ। भारतलाई नेपालले पेनाल्टीमा 4-2 गोल अन्तरले हराउँदै फाइनलमा पुगेको हो। निर्धारित समयमा दुवै पक्षबाट 1-1 गोल भएपछि खेल पेनाल्टीमा पुगेको थियो। तर पेनाल्टीमा भारतको 2 गोल नेपालकी गोल किपर अञ्जना राणा मगरले रोकेपछि जित निकालेको हो। खेल पेनाल्टीमा जाने निश्चित जस्तै देखिएपछि किपर एन्जिला तुम्भामफेलाई बाहिर ल्याएर पेनाल्टीका लागि नेपालले अञ्जनालाई भित्राएको थियो। दोस्रो हाफको 71औं मिनेटमा भारतले गोल गर्दै अग्रता लिएको थियो। लगत्तै नेपालले गोल गरे पनि मान्यता नपाउँदा करिब 1 घण्टा खेल रोकिएको थियो। तर खेल सुरु भएपछि नेपालकी स्टार सावित्रा भण्डारीले गोल फर्काउँदै बराबरीमा ल्याइन्। उक्त गोलपछि सावित्राले जर्सी नै खोलेर एग्रेसिभ सेलिब्रेसन गरेकी थिइन्। अब नेपालले उपाधिका लागि बङ्गलादेशसँग खेल्नेछ। फाइनल खेल यही बुधबार हुनेछ। यसअघि 2022मा काठमाडौँमै भएको साफमा पनि यी दुई टोली भिडेका थिए, जहाँ नेपाललाई हराएर बङ्गलादेश पहिलो पटक च्याम्पियन बनेको थियो। लगातार तेस्रो पटक घरेलु मैदानमा साफ वुमन च्याम्पियनसिप खेलिरहेको नेपाली टोली यसपटक च्याम्पियन बन्ने लक्ष्यमा रहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री ओलीको प्रतिनिधित्व गर्दै गृहमन्त्री लेखक उपस्थित। अख्तियार ऐन संशोधन विधेयक सरकारको प्राथमिकता रहेको गृहमन्त्रीको भनाई। प्रधानमन्त्रीले नै हप्तामा एकपटक सरकार फेरिँदैन भन्नुपर्ने अवस्थामा रहेको महामन्त्री गगन थापाको टिप्पणी। राजनीति गर्नेहरू कहिलेकाहीँ दबाव र प्रभावमा निर्णय गर्ने गरेको भनाई।
अहिलेसम्म 100 जना कर्मचारीलाई विभागीय कारवाही गर्न नसकेको अख्तियार प्रमुख राईको भनाई। कारवाही गर्न खोज्दा सरुवा हुने गरेको र कालो मोसो समेत खानुपर्ने गुनासो। गाजामा नागरिकको अवस्था असहनीय भनी राष्ट्रसङ्घीय प्रमुख गुटेरेस पनि स्तब्ध। अन्तर्राष्ट्रिय कानून अन्तर्गतको जवाबदेहिताका लागि इजरायललाई आह्वान। र साफ महिला च्याम्पियनसिपमा 5 पटकको उपाधि विजेता भारतलाई पेनाल्टीमा हराउँदै नेपाल फाइनलमा, उपाधिका लागि अब बङ्गलादेशसँग भिड्ने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।